नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत गर्दै विजयादशमीको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म न्युप्र नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट। देशभर रहेका ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा संविधान दिवस हर्षोल्लासका साथ मनाइयो। राष्ट्रिय झण्डा फहराउनुका साथै दीपावली कार्यक्रमको आयोजना। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको आयोजनामा स्वर्णिम युगका लागि परमात्मा शक्ति विषयक राष्ट्रिय कार्यक्रम शुभारम्भ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा कार्यक्रमको समुद्घाटन। समाज उत्थानका लागि भौतिक ज्ञानका साथै आध्यात्मिक ज्ञानको आवश्यकता रहेको मन्त्री अर्यालको भनाई। विद्यालय स्तरबाटै नैतिक शिक्षा लागू गर्न ब्रह्मकुमारी संस्थालाई आग्रह। पिस न्युज अब विस्तारमा। संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ र दीपावली गरौँ भन्ने मूल नाराका साथ यस वर्षको संविधान दिवस ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले संस्थाको केन्द्रीय कार्यालय र आफ्ना सम्पूर्ण शाखामा भव्यताका साथ मनाएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राजदिदी, वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार रामसिंह, ब्रह्मकुमार तिलक, ब्रह्मकुमार किशोर लगायत सम्पूर्ण ब्रह्मकुमारीज परिवारले राष्ट्रिय झण्डा फहराएर संविधान दिवस मनाएको छ। त्यसैगरी नेपालभर रहेका ब्रह्मकुमारी राजयोग सेवा केन्द्र तथा उपसेवा केन्द्रमा राष्ट्रिय झण्डा फहराइएको छ। स्वर्णिम युगका लागि परमात्मा शक्ति राष्ट्रिय कार्यक्रमको शुभारम्भ एक समारोहका बीच सम्पन्न भएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालको आयोजनामा भएको उक्त कार्यक्रमको समुद्घाटन माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राजदिदी, प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय माउन्ट आबु भारत समाजसेवा विभागका अध्यक्ष राजयोगी अमीर चन्द, पूर्व मन्त्री तथा माननीय सांसद भीमसेन दास प्रधान, पूर्व मन्त्री केशवलाल श्रेष्ठ, पूर्व मन्त्री बालाराम घरती मगर, समाजसेवा विभागका ब्रह्मकुमारीज भारतका राष्ट्रिय संयोजक प्रेम सिंह लगायत अन्य विशिष्ट अतिथिहरूले संयुक्त रूपमा समुद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री अर्यालले समाजमा भौतिक ज्ञानका साथै आध्यात्मिक ज्ञानको समेत खाँचो रहेको औँल्याउनुभयो। त्यसैगरी सम्पूर्ण मानवलाई नैतिकवान तथा चरित्रवान बनाउन विद्यालय स्तरबाटै नैतिक शिक्षा लागू गर्नुपर्ने भन्दै ब्रह्मकुमारी संस्थालाई उक्त कार्य गर्न आग्रह गर्नुभयो।
नैतिकवान, अनुशासित, चरित्रवान बनाउने क्लासहरू तल तल पुर्याउँ, विद्यालयहरूबाट सुरु गरौँ भन्छु मैले त। विद्यालय त हाम्रो सुरुवात हो, क्याम्पस हाम्रो सुरुवात हो। त्यसैले विद्यालयहरूबाट, क्याम्पसहरूबाट नैतिकताको पाठ सिकाउने, चरित्रको पाठ सिकाउने, मान्छेलाई अनुशासित बनाउने अब यो जरुरी छ। त्यसको समन्वयकर्ता तपाईहरू बन्दिन पर्छ भन्छु।
त्यसैगरी राजयोगिनी राजदिदीले सदाकालसम्म खुसी रहनका लागि कर्ममा सुधार गर्न सम्पूर्णलाई आग्रह गर्नुभयो। साथै ब्रह्मकुमारी संस्थाले दिएको ज्ञानबाट लाखौं व्यक्ति परिवर्तन भएको र दुर्व्यसन त्यागेको जानकारी गराउनुभयो।
अब हम अपनी कमजोरियां छुपा नहीं सकते हैं, आपसे छुपा सकते हैं, स्वयं से छुपा नहीं सकते हैं। हमारा मन खाता रहेगा, भीतर भीतर नर्वस होते रहेंगे, भीतर भीतर अपने को लुकाने में, छुपाने में संस्कार ऐसे हमारे समय के अनुसार गिरते गिरते बन गए हैं। सो ऐसे समय पर प्यारे शिव बाबा ने हम सबको आकर के अपनी याद बतलाई, अपना घर का रास्ता बतलाया।
कार्यक्रमका प्रमुख वक्ता राजयोगी अमीर चन्दले वर्तमान समय मानिसमा नैतिकता, मर्यादा र अनुशासनमा कमी आएको भन्दै पुनः नैतिकवान तथा चरित्रवान बन्न मेडिटेसनका माध्यमबाट परमात्माको शक्ति प्राप्त गर्न आग्रह गर्नुभयो। त्यसैगरी मानव परिवर्तन भए संसारलाई स्वर्णिम युगमा परिवर्तन गर्न सकिने उल्लेख गर्नुभयो।
भौतिक विकास के लिए बहुत कुछ हुआ है, जितना आज संसार के अंदर, सारे देशों के अंदर हमारे कितने ऐसे साधन हैं जो पहले नहीं थे। मेडिकल फैसिलिटी नहीं थी इतनी, कम्युनिकेशन के साधन नहीं थे। बहुत कुछ परिवर्तन हुआ है आज पिछले कुछ वर्षों से, बहुत अच्छी बात है।
भव्य समारोहका बीच भएको उक्त कार्यक्रममा डिभाइन कल्चर ग्रुपले सांस्कृतिक कार्यक्रमद्वारा सम्पूर्णको ध्यानाकर्षण गरेको थियो। साथै ब्रह्माकुमारी समाजसेवा विभागका सम्पूर्ण पदाधिकारीहरूलाई भव्यताका साथ स्वागत सम्मान गरिएको थियो। सो समारोहमा उपस्थित व्यक्तिहरूलाई स्वर्णिम युग ल्याउन के गर्नु पर्ला भनी हामीले सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
विश्वमा अशान्ति धेरै फैलिएको छ। यो अशान्ति फैलिएका कारणले अब यो विश्वमा चाहिँ फेरि चाहिँ नयाँ शक्ति आएर स्वर्णिम युगको चाहिँ उत्पन्न भएर यो देशलाई केही परिवर्तन हुन्छ कि भन्ने चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ सोचेको छु।
शिक्षा, भ्यालु एजुकेसन is must. चरित्र निर्माण पहिला हुनुपर्छ, अनि देश निर्माण र विकास आफै हुन्छ। सानै कक्षादेखि भन्छु मैले त यसलाई स्कुल लेभल शिशु कक्षाबाट लिएर यसलाई बिस्तारै बिस्तारै हामीले उच्च शिक्षासम्म यसलाई लानुपर्छ।
स्कुल लेभलबाट नै।
अनि मात्रै मलाई लाग्छ बिस्तारै बिस्तारै यसमा क्रमिक सुधार आउँछ र परिवर्तन हुन्छ।
बनेपा बोइज क्लब काभ्रेको आयोजनामा बनेपा महोत्सव 2076 काभ्रेको बनेपामा सुरु भएको छ। प्रदेश नम्बर 3 का प्रमुख अनुराधा कोइरालाबाट समुद्घाटन भएको उक्त महोत्सवमा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिना, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बनेपाकी सञ्चालिका ब्रह्माकुमारी लक्ष्मी, सङ्घीय प्रहरी इकाइ कार्यालय जनागाल काभ्रेका प्रहरी वरिष्ठ उपरीक्षक भोजजङ शाह, बनेपा बोइज क्लबका अध्यक्ष महेश कर्मचारी लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा प्रदेश नम्बर 3 का प्रमुख अनुराधा कोइरालालाई ब्रह्माकुमारी लक्ष्मी साथमा ब्रह्माकुमारी गीता र ब्रह्माकुमारी सावित्रीले दोसल्ला ओढाई सम्मान गर्नुका साथै ईश्वरीय उपहार प्रदान गर्नुभएको थियो। स्थानीय कला संस्कृति झल्कने बाजागाजा, नाच झाँकीसहित भव्य रूपमा आयोजना भएको र्यालीमा आयोजक बनेपा बोइज क्लब, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र, विभिन्न विद्यालय तथा सङ्घ संस्था साथै स्थानीय व्यक्तिहरूको उल्लेखनीय मात्रामा जनसहभागिता रहेको थियो। उक्त र्यालीमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट लक्ष्मी नारायण तथा राधाकृष्णको चैतन्य झाँकीसहित ब्रह्माकुमारी परिवारको सहभागिता रहेको थियो। महोत्सवको उद्घाटन सत्रलाई सम्बोधन गर्दै ब्रह्माकुमारी लक्ष्मीले धनेश्वर महादेव, उग्रेश्वर महादेव तथा माता चण्डेश्वरीको काखमा रहेको बनेपा धार्मिक महत्त्वको स्थान रहेको बताउँदै यस्ता धरोहरहरूलाई जोगाइराख्न महोत्सवले सकारात्मक भूमिका खेल्ने बताउनुभयो। ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र आरुबारी काठमाडौँमा शिव झण्डा तोलन तथा प्रवचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद माननीय कृष्ण राई, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राजदिदी, गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे, ब्रह्माकुमारी शोभा साथै सोही वडाका वडा अध्यक्ष राजीव थापा लगायतले दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभाका सांसद माननीय कृष्ण राईले ब्रह्माकुमारी संस्थामा बोलीमा मात्र नभई व्यवहार र आचरणमा समेत स्वच्छता भएको भन्दै प्रशंसा गर्नुभयो। कार्यक्रममा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राजदिदीले वर्तमान समयमा भ्रष्टाचार तथा हरेक स्थानमा झुट भएकाले सर्वप्रथम प्रत्येकको आचरणमा शुद्धता हुनुपर्ने बताउनुभयो। साथै परमात्माले सत्यको शङ्खघोष गरिसकेको भन्दै सत्य मार्गमा चल्न सम्पूर्णलाई आग्रह गर्नुभयो। कार्यक्रममा भूमिदाता श्याम थापा, सुभद्रा थापा, छिरिङ कंसाकारलाई सम्मानपत्र प्रदान गरिएको थियो। त्यस्तै उपस्थित अतिथिहरूलाई राजयोगिनी राजदिदीले ईश्वरीय सौगात प्रदान गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा केक कटिङ गरिएको थियो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको क्षेत्रीय कार्यालय विराटनगर लगायत सो अन्तर्गतका सेवा केन्द्र, उपसेवा केन्द्रमा संस्कार परिवर्तनद्वारा संसार परिवर्तन विषयक 8 दिवसीय योग तपस्या कार्यक्रम सम्पन्न भयो। विराटनगर सेवा केन्द्रमा भएको कार्यक्रमको समुद्घाटन विराटनगर महानगरपालिकाका मेयर भीमप्रसाद पराजुली, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र प्रदेश नम्बर 1 पूर्व क्षेत्रकी प्रमुख ब्रह्माकुमारी गीता दिदी, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको अन्तर्राष्ट्रिय मुख्यालयका वरिष्ठ राजयोगी ब्रह्माकुमार सतीश लगायत अन्य विशिष्ट अतिथिहरूद्वारा संयुक्त रूपमा समुद्घाटन सम्पन्न भयो।
उक्त योग तपस्या कार्यक्रममा करिब 700 जना ब्रह्माकुमारी सेवा केन्द्रमा नियमित अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा ब्रह्माकुमार सतीशले राजयोगको गहन अभ्यास गराउनु भएको थियो भने ब्रह्माकुमारी गीता दिदीले आफूमा भएको नकारात्मक संस्कारलाई परिवर्तन गरी संसार परिवर्तनको संवाहक बन्न सम्पूर्णलाई आग्रह गर्नुभयो। त्यसैगरी समुद्घाटन कार्यक्रममा उपस्थित महानगरपालिकाका मेयर भीम पराजुली, प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव सुरेश अधिकारी, सामाजिक विकास मन्त्रालयका सचिव वीरबहादुर राई, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव दामोदर रेग्मी लगायतलाई ईश्वरीय उपहार सहित सम्मान गरिएको थियो। त्यसैगरी धरान, धुलाबारी, दमक, उर्लाबारीमा योग तपस्या कार्यक्रम सम्पन्न भएको छ। ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र बराह क्षेत्र नगरपालिका चक्रघट्टीमा नवनिर्मित भवनको गृह प्रवेश कार्यक्रम सम्पन्न भएको छ। उक्त गृह प्रवेश कार्यक्रममा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र प्रदेश नम्बर 1 पूर्व क्षेत्रकी प्रमुख ब्रह्माकुमारी गीता दिदी, ओडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक शरद कुमार दाहाल, बराह क्षेत्र उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र प्रसाद गुप्ता, ब्रह्माकुमारी नानीमैया दिदी, वरिष्ठ राजयोगी ब्रह्माकुमार तुलसी लगायतले रिबन काटी संयुक्त रूपमा प्रवेश गर्नुका साथै दीप प्रज्वलन गरी प्रवचन कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी निरीक्षक दाहालले ब्रह्माकुमारी सेवा केन्द्रमा शान्तिको अनुभूति भएको बताउनुभयो। साथै उद्योग वाणिज्य सङ्घका अध्यक्ष गुप्ताले संस्थाले छोटो समयमा गरेको उन्नतिको प्रशंसा गर्दै भवन निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पुरानो भवनबाट र्यालीसहित सुरु भएको उक्त कार्यक्रम नयाँ भवनमा झण्डातोलन गर्नुका साथै संस्थाको बोर्ड अनावरण गरी गृह प्रवेश गरिएको थियो। ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र हेटौँडाको मनहरीमा मनको शान्ति विषयक एक दिने प्रवचन कार्यक्रम सम्पन्न भएको छ। हेटौँडा क्षेत्रकी प्रमुख ब्रह्माकुमारी सुशीला दिदी, ब्रह्माकुमार विजय तथा हेटौँडा वडा नम्बर 19 का वडा अध्यक्ष नरनाथ सुवेदी, ब्रह्माकुमारी रेवती लगायतले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। सो कार्यक्रममा वडा अध्यक्ष सुवेदीले ब्रह्माकुमारी संस्था समाज रूपान्तरणमा अग्रसर रहेको साथै समाजमा शान्ति तथा भाइचारा कायम गर्न अग्रस्थानमा रहेको भन्दै प्रशंसा गर्नुभयो। त्यस्तै ब्रह्माकुमारी सुशीला दिदीले चरित्रमा शुद्धता ल्याउन आवश्यक रहेको भन्दै उपस्थित व्यक्तिहरूलाई मानिसमा भएका मूल्यहरूको विकास गर्न नियम मर्यादाभित्र रहेर कार्य गर्न आग्रह गर्नुभयो। त्यसैगरी कार्यक्रममा ब्रह्माकुमार विजयले खुसीसँग जीवन जिउन दैनिक गरिने क्रियाकलापलाई व्यवस्थापन गर्नुपर्ने औँल्याउनुभयो। साथै खुसी तथा शान्तमय जीवन जिउनका लागि अरूको भन्दा फरक ढङ्गले सोच्नुपर्ने औँल्याउनुभयो। बाँचुन्जेल रमाइलोसँग बाँच्नुपर्छ भन्ने सन्देश दिँदै उक्त कार्यक्रममा नृत्य प्रस्तुत गरिएको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। देशभर रहेका ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा संविधान दिवस हर्षोल्लासका साथ मनाइयो। राष्ट्रिय झण्डा फहराउनुका साथै दीपावली कार्यक्रमको आयोजना। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको आयोजनामा स्वर्णिम युगका लागि परमात्मा शक्ति विषयक राष्ट्रिय कार्यक्रम शुभारम्भ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालद्वारा कार्यक्रमको समुद्घाटन। समाज उत्थानका लागि भौतिक ज्ञानका साथै आध्यात्मिक ज्ञानको आवश्यकता रहेको मन्त्री अर्यालको भनाई। विद्यालय स्तरबाटै नैतिक शिक्षा लागू गर्न ब्रह्माकुमारी संस्थालाई आग्रह। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। यहाँहरू सम्पूर्णको दशैं शुभ रहोस्। म न्युप्रन लगायत सम्पूर्ण पिस न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।